मानिस टाकुरा चढ्ने सपना त देख्छन् तर घर अगाडिको तगारो नाघी अगाडि बढ्ने हिम्मत गर्न सक्दैनन्। आफू भित्रको संसार च्याउन सक्नुपर्छ, तब'बाहिरी संसार फिक्का लाग्नेछ। असंभव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम मात्र हो। धनी हुनका लागि सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ती मिल्छ तब साग- सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा चुरोट पिउँथे, हेमिंग्वे रक्सी खान्छन्। नकरात्मकता हामी सबैमा हुन्छ तर हाम्रो प्रयत्न भनेको सकरात्मकताले त्यसलाई जित्नु हो। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिले धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटलाई चढाउँदामा मिल्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफैलाई बदल्नु अघि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफूबाटै गर। जसले आफ्नो आत्मालाई ढाँट्दछ उसले संसारलाई ढाँट्नका लागि रत्तिभर पनि डर मान्दैन। निराशाले चारैतिरबाट घेरा हालेको बेला आफ्नो सफलता र उपलब्धिको बारेमा सम्झना गर्नुपर्छ। आफ्नो असफलताको बारेमा सोचेर बस्नु हुँदैन। अब केही गर्न सकिँदैन भन्नुको सट्टा असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यस पछाडि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको हुनेछ। नकारात्मक विचारधारा भएका मानिसबाट पनि केही सिक्न सकिन्छ। जसरी रात पछाडि दिन आउँछ, ठिक त्यसरी नै असफलता पछाडि सफलता मिल्छ।